सर्वप्रथम त परमेश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अगुवा सुशीला म्याडम, प्रकाश सरलाई पनि हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष होस् भइसक्यो। परमेश्वरलाई धन्यवाद यीशु मसीहको नाउँमा। टाढाको दूरीलाई पनि नजिक गराउनु हुने हाम्रो अगुवा राजु सर, समीक्षा म्याम, सुस्मिता म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष होस्। उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई ग्रहण गर्नुहुने चाहिँ मनिता म्याडम अनि चङ्गाइ गर्नुहुने श्रीमाया म्याडम, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष होस्। भइसक्यो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा गवाईतिर जाउँ। मेरो गवाई चाहिँ के भएको थियो भन्दाखेरि यस्तो छातीमा घाउ आएको थियो होइन, छातीमा चाहिँ पिम्पल जस्तो आयो। मैले चाहिँ त्यस्तै नर्मल सोचिरहेको थिएँ, तर यस्तो हड्डीदेखि दुखेर आउने क्या, यस्तो जिउदेखि दुखेर आयो, के हुन लाग्यो भनेर सोचिरहेको थिएँ। तर प्रार्थना पनि गरिरहेको थिएँ। लास्टमा चाहिँ पिम्पल जस्तो आयो अनि मैले साथीहरूलाई पनि देखायो, यो त क्यान्सर हुनसक्छ, जाऊ हस्पिटल भन्न थाल्यो होइन साथीहरूले। अनि त्यसपछि एक दिन त मेरो मनै गिर्यो कि परमेश्वरलाई प्रार्थना गरिरहेको थियो अनि साथीहरूले देखायो भने यो त क्यान्सर होला, यस्तो पिप रगत निस्किरहेछ, केही हुन्छ, जाऊ हस्पिटल भन्न थाल्यो। अनि त्यसपछि त्यो दिन त मै डराएछ कि अब म जान्छु, हस्पिटलै जान्छु जस्तो आत्मा आयो। साथीलाई पनि मैले फोन गरेँ, म हस्पिटल जान्छु, यस्तो यस्तो भएको छ भनेर भने। फेरि फोन राखेर म आत्तिनु हुँदैन, म चाहिँ परमेश्वरको सन्तान हो भनेर चाहिँ कस्तो मेरो मनबाट आयो। अनि त्यसपछि मैले चाहिँ प्रार्थना गरेँ, मनदेखि प्रार्थना गरेँ। अनि त्यसपछि मेरो मनमा चाहिँ कस्तो अगुवाई भयो भने सुस्मिता म्याडमसँग एकचोटि कुरा गर्न पाए हुन्थ्यो, किन हस्पिटल जाने, परमेश्वरको सन्तान हो हामी। यति मलाई चाहिँ कस्तो याद आयो भने परमेश्वरले सुकेको हड्डीहरूलाई त जोडेर चाहिँ जीवित बनाउनु भयो भने म त मरेको होइन नि त, म त जीवितै हो होइन, यो त निको हुन्छ केही पनि होइन। तर एकचोटि सुस्मिता म्याडमसँग चाहिँ कन्ट्याक्टमा उ गरेर चङ्गाइ माग्छु जस्तो लाग्यो। अनि मेरो मनमा अगुवाई त्यही भयो। अनि त्यसपछि म मनमा नै खुसी भयो क्या। अनि त्यसपछि मैले दिदीलाई मेसेज गरेँ, दिदी यस्तो यस्तो भइरहेछ, म्यामको नम्बर छ भने दिनु न भनेर भने। अनि त्यसपछि दिदीले नम्बर पठाउनु भयो, मैले कन्ट्याक्ट गरेँ अनि शिक्षा लिएँ। अनि उहाँले चङ्गाइ पनि गरिदिनु भयो। चङ्गाइ गरेर एकछिनमा त त्यो घाउ कति मजाले सुक्यो क्या। धन्यवाद येशू मसीहको नाममा। यस्तो हो कि हेर्दा नि कस्तो डर लाग्दो कि त्यस्तो खालको घाउ त देखेकै छैन। अरू बेला त घाउ आउँछ त्यो आफै सुकेर जान्छ, तर त्यो चाहिँ छिप छिप त्यो पिप र रगत निस्किने क्या टुप्पोबाट। अनि कस्तो कालो कालो टाइपको त्यस्तो के, सायद म हस्पिटल गएको भए त क्यान्सरै भयो भन्थ्यो कि अथवा के भन्थ्यो होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा परमेश्वरले निको बनाउनु भयो। मेरो गवाई चाहिँ यति नै। उहाँहरू सबैजना विश्वास।